कार्यक्रम अझै अगाडि हुन्थ्यो भने यहाँहरू 13वटा जिल्लाको साथीहरूसँग मेरो आत्मीयता अझै प्रगाढ बढ्न जाने थियो कि यहाँहरूले मलाई काहीँ भेट्दा बोलाउन सक्ने र मैले पनि यहाँहरूलाई काहीँ भेट्दा बोलाउँदा भेट्न सक्ने, किनभने यहाँहरूको र मेरो फरक पाटो छ। त्यस कारणले गर्दा यहाँहरूसँग आज म 10 महिना भयो यो मन्त्रालय सम्हालिरहेको, यहाँहरूसँग त्यति भेटघाट हुन र सामिप्यतामा रहेर काम गर्न असहज भयो। कतिपय जिल्लाहरूमा म आएँ, यहाँहरूसँग चिना परिचय हुन्थ्यो, म त्यो जिल्लामा आइरहँदा मैले गर्थेँ, साथीभाइहरूसँग भेटघाट हुन्थ्यो। बिस्तारै अब हामीले सहकारी तथा गरिबी निवारण मन्त्रालयले गरेको कामहरू त अलिअलि आइसकेको छ। वास्तवमा एउटा काम चाहिँ हामीले रजिस्ट्रार कार्यालयलाई यो उपत्यकामा सारेर चाहिँ जुन ललितपुरमा अहिले स्थापना गरिएको छ, त्यसले गर्दा प्राय सहकारीमा लाग्नुभएका र सहकारी चलाइरहनुभएका सम्पूर्णलाई सहज भएको छ भन्ने विश्वास पनि लिएको छु। त्यसले गर्दा जुन चाहिँ जिल्लालाई असहज भएको छ जस्तो महसुस भयो चितवन र मकवानपुरलाई, त्यसलाई त्यही मन्त्रालयले नै सहजीकरण गर्ने गरे रजिस्ट्रार कार्यालय आउन नपर्ने गरी त्यहाँ पनि कार्यव्यवस्था गरिएको छ भन्ने कुरा यहाँहरू मार्फत जानकारी होस् भन्ने मेरो चाहना। त्यस कारणले गर्दा यो कुरा पनि यहाँहरूले चाहिँ निकालिदिनु भयो भने कतिपय कन्फ्युज अब भइरहनु भएको सहकारीहरूलाई अब हामी काठमाडौँ जानुपर्ने भयो भन्ने लाग्न सक्छ। सिन्धुलीको केही पाटा अथवा सिन्धुलीलाई पनि मकवानपुरै सजिलो हुन्छ भने मकवानपुरै आउँदा हुन्छ, रजिस्ट्रार कार्यालय भनेर ललितपुर आइरहनु पर्ने आवश्यकता छैन। त्यस कारणले गर्दा जुन जुन जिल्लालाई सजिलो हुन्छ ललितपुरमा रहेको रजिस्ट्रार कार्यालय र जुन जुन जिल्लालाई सजिलो हुन्छ त्यसलाई मकवानपुरमै मन्त्रालय अन्तर्गत अब चाहिँ महाशाखामा नै रहने गरी यहाँहरूलाई यो एउटा चाहिँ सूचना प्रकाशित मैले जानकारी दिएँ। त्यस्तै गरी गरिबी निवारणको नीति बन्दैछ, बन्नुभन्दा अगाडि यहाँहरूलाई के भनौँ, बनिसकेपछि थाहा पाउनुहुनेछ, त्यसमा लागि नै रहेको छु। आज बन्दैछ भनेर समाचार निस्किँदै गर्दा भोलि बनेन भने राम्रो हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दा त्यो गरिबी निवारणको नीतिले केही न केही हाम्रो प्रदेशलाई परिवर्तन ल्याउनेछ। यहाँहरूले आशा गर्नु, मन्त्रीज्यूले एक दिन आएर हाम्रो कार्यक्रममा भन्नुभएको कुरा यो रहेछ भन्ने कुरा यहाँहरूले थाहा पाउनुहुन्छ। केही केही कुराहरू सस्पेन्स पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा गरिबी निवारणको हामीले प्रदेशभरि 3टा जिल्ला बाहेक म 4वटा 5वटा जिल्ला हुँदो रहेछ चाहिँ कुन कुन भने रसुवा, अनि त्यसपछि गएर सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर बाहेकका 8वटा जिल्लालाई त्यो गरिबी निवारणको नीतिले चाहिँ कार्य गर्छ। र त्यो गरिबी निवारणको नीति भनेको 1000 घर विपन्न, त्यसमा पनि दलित, पिछडिए वर्ग, सीमान्तकृतका पनि निम्न स्तरको जसको बस्ने बासै छैन उहाँहरूलाई बस्ने बास बनाएर उहाँहरूलाई एउटा बिउ पुँजी दिएर उहाँहरूले आफ्नो जीविकोपार्जन गर्न सक्ने उहाँहरूको क्षमता वृद्धि तालिमहरू पनि गराएर र बिउ पुँजी सहितको त्यो हस्तान्तरण गर्ने कार्यक्रम चाहिँ वास्तवमा गरिबी निवारणबाट नीति बन्दैछ। र त्यो नीतिले चाहिँ सिद्धान्तमा गएर हामीले पक्कै पनि यो बजेट पास हुँदाखेरि त्यो गर्ने हाम्रो प्रदेशका मुख्यमन्त्री आदरणीय माननीय मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यूको र हाम्रो सहकारी तथा गरिबी निवारण मन्त्रालयको र सम्पूर्ण चाहिँ मन्त्री परिषदबाट चाहिँ यसलाई हामीले नीति बनाइसकेका र अब यसलाई चाहिँ पारित गर्न बाँकी रहेको छ।
लगभग अन्तिम चरणमा रहेका छौँ र यो मैले अलि ढिला गरी खबर गरेर पनि उहाँले दुई तिनवटा कार्यक्रम आज हुँदाहुँदै पनि हामीलाई प्राथमिकता दिएर माननीय मन्त्रीज्यूले हामीलाई यो समय दिनुभएको छ। यो उहाँको समय र उपस्थितिले यो कार्यक्रमको हाम्रो अलिकति गरिमा पनि बढेको छ। यो मानेमा म आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम आयोजना गर्ने सन्दर्भमा र पत्रकार महासङ्घ लगायतका सञ्चार क्षेत्रलाई माया गर्ने कुरामा पनि सहकारी तथा गरिबी निवारण मन्त्रालय र उहाँको टिमले हामीलाई सदैव सहकार्य, समन्वय र मन्त्रालयले हामीलाई गर्न सक्ने खालको सहयोगहरू गरिराखेको छ। यो मानेमा यहाँहरूको यो सहकार्य र पत्रकारिता जगतप्रति यहाँहरूको यो माया सदैव कायम रहोस् भन्ने पनि म चाहन्छु। यो बजेट निर्माण लगायतका कामहरू पनि यतिखेर भइराखेको छ। यो मानेमा पनि यो सन्दर्भ कुरा गर्न ठिकै हुन्छ जस्तो मलाई लाग्छ। हामीले 2 दिन पत्रकारितामा सहकारी यो विशेष गरी काठमाडौँमा केही कार्यक्रमहरू हुने गरेको थियो र यो काठमाडौँ बाहिर तालिमकै हिसाबले लगभग लगभग हामीले नयाँ कार्यक्रम पनि हो र यो नयाँ कार्यक्रम गर्ने सुरुवात हामीबाट भएको छ र त्यो काम गर्ने आधार मन्त्रालयले बनाइदिएको छ। सहकारी भन्ने बित्तिकै हामीले धेरै नजिकबाट हेर्ने संस्थामा बुझ्छौँ। सहकारी सबैले घर घरमा पुगेको एउटा निकाय हो र बचत गर्ने हाम्रो प्रमुख गाउँघरको माध्यम पनि हो। यस कारणले गर्दाखेरि प्रदेश सरकारले नियमन गर्नुपर्ने, विस्तार गर्नुपर्ने र यसको प्रवर्धन गर्नुपर्ने प्रमुख पाटोहरूमा एउटा सहकारी पनि हो। आम नागरिकले कमाएको थोरै पैसा बचत गरेर आफ्नो जीविकोपार्जन र अन्य उत्पादनमा लगाउन सक्यो भने त्यो ठुलो कुरा हुन्छ र त्यसमा सहकारीको व्यवस्थापन, प्रवर्धन र आम नागरिकलाई पैसा बचत गर्ने र त्यसलाई उत्पादनमा लगाउने कुरामा पनि प्रदेश सरकारले एउटा नियम बनाएर नियमन गर्ने र सञ्चालन गर्ने कुरामा आगामी दिनमा यहाँहरूको ध्यान जान्छ भन्ने हामीलाई विश्वास छ। सञ्चार क्षेत्रमा यतिखेर धेरै खालका समस्याहरू पनि छन्, धेरै खालका चुनौतीहरू पनि छन् र धेरै मिथ्या सूचनाहरूको बाढीले गर्दाखेरि मान्य मन्त्रीज्यू जस्तै धेरै सार्वजनिक निकायको पदमा रहने आदरणीय व्यक्तित्वहरूलाई कतिपय ठाउँमा पीडा दुःख पनि भइराखेको स्थिति छ। यी कुराहरूलाई चिर्न हामी जस्तो कम्तीमा पनि मेन स्ट्रिममा व्यावसायिक मिडियामा काम गर्ने पत्रकारहरूले सत्य र निष्पक्ष पत्रकारिता गर्ने र तथ्यमा आधारित रहेर पत्रकारिता गर्नुपर्छ। पत्रकारिता सधैँभरि यो सत्ताको प्रतिपक्षमा रहने अथवा सरकारको खबरदारी गर्ने एउटा सशक्त प्रतिपक्षी भएको कारणले गर्दाखेरि यहाँहरूले गर्ने राम्रा कामहरूको हामीले समर्थन, समालोचना सँगसँगै तपाईँहरूले गर्ने कतिपय निर्णयमा भएका त्रुटिहरूमा हामीले आलोचना र खबरदारी गर्ने गरिरहेका हुन्छ। यसलाई तपाईँहरूले गर्ने कामको चाहिँ एउटा खबरदारी र मिडियाको दायित्वको रूपमा बुझ्नुपर्छ। अन्यथा मिडियाले नियतवश चाहिँ कसैलाई दुःख दिने हिसाबले विभिन्न कोणबाट सामाजिक सञ्जालको दुरुपयोग लगायतका कुराहरू पनि आएको छ। यो मानेमा पनि सामाजिक सञ्जाल र व्यावसायिक मिडियाहरू फरक हुन् भन्ने हिसाबले पनि हामीले बुझाउनु पर्ने जरुरी छ। यी।